नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामीले चाहिँ यसभन्दा अगाडि भरेको जुन एफपिओ रहेको थियो, स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ एफपिओ, सो एफपिओ चाहिँ यसको क्यापिटलले चाहिँ बाँडफाँड गरिसकेको छ र यसमा चाहिँ कतिजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुभयो र कतिजनाको चाहिँ हात खाली भएको थियो र त्यसै गरी चाहिँ यसमा कति आवेदन परेको थियो र यसको रिजल्ट चाहिँ हामीले छिटोभन्दा छिटो चाहिँ कसरी हेर्न सक्नेछौँ र यसको सेकेन्डरी मार्केटमा यसको कतिसम्म फाइदा हुनेछ, सोको बारेमा चाहिँ भिडियोमा आज हामी स्वरोजगार लघुवित्त वित्तीय संस्थाको चाहिँ बाँडफाँड सम्बन्धमा भिडियोमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म चाहिँ हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ नेपालको माइक्रो फाइनेन्स सेक्टर अन्तर्गतको कम्पनी रहेको छ भने जसलाई हामी नेपालीमा चाहिँ लघुवित्त सेक्टरको कम्पनी भन्ने गर्दछौँ। यस कम्पनीले यसभन्दा अगाडि फागुन 18 गतेदेखि चाहिँ 21 गतेसम्म चाहिँ नेपालमा रहेको सर्वसाधारण त्यसै गरी फरेन इम्प्लोइको निम्ति भनेर चाहिँ यस कम्पनीले चाहिँ एफपिओ निष्कासन गरेको थियो। यस स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले करिब 1,95,77,300 रुपियाँ मूल्य बराबरको चाहिँ एफपिओ निष्कासन गरेको थियो। एफपिओ भनेको चाहिँ जसलाई हामी फर्दर पब्लिक अफरिङ भन्दछौँ र फर्दर पब्लिक अफरिङलाई चाहिँ एफपिओ भनिन्छ छोटकरीमा। र यसले चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा नै एफपिओ निष्कासन गरेको थियो र यसले करिब 1,95,773 किता चाहिँ एफपिओ निष्कासन गरेको थियो, जसको बिक्री प्रबन्धको रूपमा एनएमबी क्यापिटल लिमिटेड चाहिँ यसको बिक्री प्रबन्धको रूपमा रहेको छ भने यस कम्पनीको चाहिँ रेटिङको कुरा गर्ने हो भने करिब BB- को चाहिँ इक्रा एनपी BB- rating पाएको थियो। साथीहरू, यस कम्पनीमा चाहिँ अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको थियो भने आवेदनको यसमा चाहिँ पाउन चाहिँ एकदम भाग्यकै भर पर्नुपर्ने चाहिँ अवस्था रहेको छ भनेर हामीले बुझ्न सक्दछौँ। यस कम्पनीमा करिब 18,82,422 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ। यो आवेदन हेर्ने हो भने चाहिँ हाम्रो यसभन्दा अगाडि खुलेको जुन नेपाल माइक्रो र त्यसै गरी केस्टर माइक्रो लाइफ इन्सुरेन्सभन्दा थोरै हो, तर यो कम्पनीले निष्कासन गरेको किता हेर्ने हो भने चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन भनेर हामी बुझ्न सक्दछौँ। 18,82,422 जना आवेदकहरूले चाहिँ यो कम्पनीको लागि चाहिँ आवेदन दिनुभएको छ भने आवेदकहरूले करिब 2,34,62,980 किताको लागि चाहिँ आवेदन दिनुभएको थियो। 2 करोड 34 लाख किताको लागि आवेदन दिनुभएको थियो, जुन चाहिँ यस कम्पनीले निष्कासन गरेको 1,95,773 किताभन्दा चाहिँ करिब 119 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ। भनेपछि बुझ्नुहोस्, 119 गुणाभन्दा बढी आवेदन माग गरेको भन्दा 119 गुणा आवेदन भनेको तपाईँलाई चाहिँ कति चान्स हुन्छ पर्न सक्ने चान्स भनेको एकदम न्यून हुनेछ यो कम्पनीमा चाहिँ। र यो कम्पनीमा चाहिँ आइपिओ पर्न चाहिँ एकदम भाग्यकै भर पर्नु पर्ने आवश्यकता रहेको छ, किनकि यस कम्पनीमा चाहिँ यसले निष्कासन गरेको पर्न सक्ने सङ्ख्या र आवेदकहरूको रेसियो हेर्ने भने चाहिँ करिब 90देखि 95 जना लगानीकर्ताहरूमध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना रहेको छ। 90देखि 95 जना मध्ये एकजनालाई भने तपाईँ कति, यदि तपाईँलाई परेछ भने तपाईँ कति भाग्यमानी छ भनेर चाहिँ आफैले आफैलाई चाहिँ बुझ्न सक्नुहुनेछ साथीहरू। र यो कम्पनीमा चाहिँ कतिजना लगानीकर्ताहरूले चाहिँ 10 किताको सेयर चाहिँ हात पार्नु भयो त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीमा चाहिँ जम्मा 19,577 जना लगानीकर्ताहरूले चाहिँ 10 किताको सेयर चाहिँ हात पार्नु भएको छ। 19,577 जना लगानीकर्ताहरूको 10 किता सेयर हात परेछ भने त्यसै गरी बाँकी रहेको 3 जनालाई चाहिँ थप एक एक किता गरी 11 किता चाहिँ यो कम्पनीमा पाउनु भएको छ। 19,577 जना लगानीकर्ताहरूको हातमा 10 किता र त्यसै गरी बाँकी रहेको 3 जनाको हातमा भने 11 किता चाहिँ रहेको छ। र साथीहरू, जो जो साथीहरूलाई चाहिँ यो कम्पनीको चाहिँ एफपिओ चाहिँ परेको छ उहाँहरूलाई चाहिँ एकदम बधाई नै रहेको छ, किनकि यसको अब सेकेन्डरी मार्केटमा चाहिँ तपाईँले आइपिओ जस्तो चाहिँ यो चाहिँ एकदम छिटो कारोबार हुने गर्छ, किनकि तपाईँले आइपिओ भनेको चाहिँ तपाईँको धेरै किता निष्कासन गरेको हुन्छ र त्यो लिस्टिङ हुन टाइम पनि लाग्छ र लिस्टिङ भएपछि तपाईँको ओपनिङ रेन्जदेखि सर्किट हान्दै माथि जानुपर्ने हुन्छ। तर यो चाहिँ एफपिओ भएको कारणले गर्दाखेरि यो चाहिँ स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ अलरेडी अहिले धितोपत्र बोर्डमा चाहिँ कारोबार भएको कम्पनी हो, नेप्सेमा चाहिँ अलरेडी यो कारोबार भइरहेको छ है। त्यस कारणले गर्दाखेरि यसले आइपिओ निष्कासन नगरेर एफपिओ निष्कासन गरेको र यसको अहिले सेकेन्डरी मार्केटमा कारोबार हेर्ने हो भने चाहिँ अस्तिको मूल्य अनुसार चाहिँ करिब 981 रुपियाँमा चाहिँ यो कारोबार भइरहेको छ है। 981 रुपियाँमा कारोबार भइरहेको छ र यसको तपाईँले यदि 10 किता पाउनुभएको खण्डमा चाहिँ सजिलै चाहिँ तपाईँको 9,080 रुपियाँ चाहिँ तपाईँले सजिलै कमाउन सक्नुहुनेछ। कारोबार भएको दिनै तपाईँले बेच्न मिल्नुहुनेछ। र यसको एक वर्षको हाईको कुरा गर्ने भने करिब 1250 रुपियाँसम्म पुगेको देखिन्छ भने।
त्यसै गरी लोको कुरा गर्ने हो भने करिब 541 रुपियाँसम्म पुगेको देखिन्छ र 120 दिनको एभरेज चाहिँ 947 रुपियाँ रहेको छ भने यसको इपिएस पनि एकदम राम्रो रहेको छ, करिब 26 रुपियाँ 23 पैसा रहेको छ भने बुक भ्यालु चाहिँ करिब 164 रुपियाँ चाहिँ रहेको छ। साथीहरू, यसको बाँडफाँडमा चाहिँ यसको क्यापिटल एनएमबी क्यापिटल लिमिटेडले चाहिँ अघि 10 बजे चाहिँ यसको बाँडफाँड गरिसकेको छ र बाँडफाँड गरिसकेर चाहिँ भाग्यमानी 19,577 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ सेयर हात पार्न चाहिँ सफल हुनुभयो भने त्यसै गरी करिब 18.5 लाखजना लगानीकर्ताहरूको चाहिँ यो कम्पनीमा चाहिँ हात खाली भएको छ। र जो जो साथीहरूको हात खाली भएको छ तपाईँले निराश हुनुपर्ने कुनै आवश्यकता छैन। तपाईँले यसपछि चाहिँ क्रेस्टो माइक्रो लाइफ इन्सुरेन्सको पनि आइपिओ बाँडफाँड गर्न बाँकी नै रहेको छ। त्यस्तै तपाईँको ओमेगा श्री फार्मास्युटिकल लिमिटेडको पनि आइपिओ खुलिरहेको छ, त्यसमा पनि तपाईँले आवेदन दिन सक्नुहुनेछ। यदि फरेन इम्प्लोइबाट हेर्नुभएको छ भने तपाईँले प्योर इनर्जी लिमिटेड कम्पनीको पनि आइपिओ चाहिँ आवेदन दिन सक्नुहुनेछ फागुन 20 गतेदेखि 5 गतेसम्म। त्यसैले तपाईँले चिन्तित हुनुपर्ने चाहिँ कुनै आवश्यकता छैन। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ रिजल्ट हामीले कसरी हेर्न सक्छौँ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। छिटोभन्दा छिटो हेर्ने तरिका चाहिँ तपाईँको आइपिओ रिजल्ट भन्ने चाहिँ एउटा तपाईँको वेबसाइट रहेको छ होइन, सिडिएससीकै मेरो सेयरकै त्यो वेबसाइट हो। त्यो आइपिओ रिजल्ट हेर्नको लागि छुट्टै रहेको तपाईँले IPO RESULT result dot dot गरेर या cdsc.com.np मा गएर चाहिँ तपाईँले छिटो हेर्न सक्नुहुनेछ। र त्यसमा चाहिँ तपाईँको रिजल्ट हेर्नको निम्ति तपाईँको चाहिँ सिस्टममा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। सिस्टममा चाहिँ अपलोड गर्नको निम्ति केही समय लाग्नेछ, त्यसको निम्ति तपाईँले केही समय चाहिँ धैर्य धारण गर्नुपर्ने हुन्छ है। तपाईँले अहिले 10 बजे 10 15-20 मिनटमा चाहिँ आउँदैन, त्यस कारण त्यो सिस्टममा चाहिँ अपलोड हुनको लागि केही समय लाग्छ है। 1 घन्टा 1.5 घन्टा जति समय लाग्न सक्छ, जति छिटो आयो त्यति राम्रो होइन। र तपाईँले यदि त्यसमा चाहिँ तपाईँले आएन भने चाहिँ एनएमबी क्यापिटलमा गएर पनि तपाईँको रिजल्ट हेर्न सक्नुहुनेछ। एनएमबी क्यापिटलको वेबसाइटमा गएर तपाईँले रिजल्ट हेर्न सक्नुहुनेछ भने त्यसै गरी धेरै साथीहरूले चाहिँ रिजल्ट हेर्न आएन, कसरी हेर्ने भन्नुहुन्छ। रिजल्ट हेर्ने सबभन्दा सजिलो उपाय चाहिँ तपाईँले यदि त्यो गुगलमा गएर ट्रान्सलेट त्यो के अरे डाउन के अरे आइपिओ रिजल्टमा गएर आफ्नो डिम्याट नम्बर हानेर चेक गर्न आउँदैन भने चाहिँ तपाईँले चाहिँ मेरो सेयरमा गएर जुन माई आस्पा रहेको छ, माई आस्पाको चाहिँ साइडमा एप्लिकेसन रिपोर्ट भन्ने हुन्छ। तपाईँले यसभन्दा अगाडि भेरिफाइड कि अनभेरिफाइड भनेर चेक गर्नुभएको थियो। अहिले बेलुकातिर चाहिँ अहिले देखाउँदैन, अहिलेको बेलुका वा भोलि बिहानसम्म चाहिँ देखाइसक्छ। त्यहाँ त्योभन्दा माथि चाहिँ एलोटेड परेको छ भने एलोटेड, परेको छैन भने not allotted भनेर देखाउँछ। यदि not allotted भने तपाईँलाई परेको छैन, एलोटेड भनेको परेको छ। र साथीहरू, यो भिडियो जो जो साथीहरूले हेर्नुहुन्छ होइन, हेरिरहनु भएको छ, उहाँहरू सबैजना लगानीकर्ताहरूलाई चाहिँ स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ एफपिओ परोस्। हाम्रो तर्फबाट चाहिँ तपाईँलाई एकदम धेरै धेरै चाहिँ शुभकामना रहेको छ है। स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको लागि चाहिँ तपाईँलाई धेरै धेरै शुभकामना रहेको छ। र साथीहरू, जो जो साथीहरूलाई परेको छ उहाँहरूलाई चाहिँ बधाई पनि रहेको छ। र यदि पछि हेर्दै हुनुहुन्छ र यो कम्पनीलाई चाहिँ होल्ड गर्ने कि सेल गर्ने भन्ने तपाईँको मनमा चाहिँ जिज्ञासा रहेको छ भने यो कम्पनीलाई चाहिँ तपाईँले तत्काल बेच्न पनि सक्नुहुनेछ वा केही समय चाहिँ होल्ड गरेर चाहिँ 1000 रुपियाँभन्दा माथि पुगेको खण्डमा, 1100 1200 पुगेको खण्डमा नेप्से बढेर जब 3200 3300 पुग्छ त्यतिखेर बेच्छु भन्न पनि सक्नुहुनेछ। र यसको बोनस डिभिडेन्ड पनि एकदम राम्रो रहेको छ है। यसको इपिएस चाहिँ करिब 26 रुपियाँ रहेको छ, जसको कारणले गर्दा आगामी वर्ष चाहिँ यसले बोनस दिन सक्ने सम्भावना पनि रहेको छ। र यसको डिभिडेन्ड हिस्ट्री पनि एकदम राम्रो रहेको छ। आर्थिक वर्ष 2079-80 मा करिब 7%, 78-79 मा करिब 22%, 77-78 मा करिब 25%, त्यसै गरी 76-77 मा करिब 12%, त्यसै गरी 75-76 मा करिब 26% र त्यसै गरी 74-75 मा करिब 20% बराबरको चाहिँ आफ्नो सेयर होल्डरहरूलाई चाहिँ बोनस दिएको चाहिँ यस कम्पनी रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ होल्ड गर्ने कि सेल गर्ने भन्दाखेरि चाहिँ तपाईँले यो कम्पनीलाई चाहिँ राम्रोसँग चाहिँ तपाईँलाई यदि पैसाको आवश्यक छ भने तत्काल तपाईँले सेकेन्डरी मार्केटमा गएर बेच्न पनि सक्नुहुने भयो, तपाईँको व्यक्तिगत इच्छा कुरो होइन। होइन मलाई यो पैसाको आवश्यकता छैन, यो कम्पनीलाई चाहिँ अब मूल्य हाई मूल्य पिकमा जस्तो हाई मूल्य भनेको तपाईँको नेप्से बढेको बेलामा चाहिँ यसको मूल्य पनि बढ्छ, सबै कम्पनीको बढ्छ र यो बढेको बेलामा बेच्छु भनेर पनि तपाईँले सक्नुहुन्छ। नेप्से 3000 3200 पुगेको खण्डमा पनि बेचेर धेरै पैसा कमाउँछु भन्ने सोच पनि राख्न सक्नुहुनेछ। वा होइन म 2-4 वर्षै राख्छु, बोनस खान्छु होइन, अब एकदम राम्रो मूल्यमा पछि बेच्छु भनेर पनि त्यो पनि तपाईँको गुड डिसिजन हुनसक्छ। जे गर्दा पनि हुन्छ है, यो कम्पनी ठिकठाकै रहेको छ। साथीहरू, तपाईँले चाहिँ यो कम्पनीको चाहिँ पऱ्यो कि परेन, कति कि त आवेदन दिनुभएको थियो, भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य मात्रामा चाहिँ कमेन्ट गरेर भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।